ओम शान्ति। गुड मर्निङ। बापदादाका प्यारा प्यारा योगयुक्त बन्धनमुक्त बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2081 साल चैत्र 7 गते बिहिबार, तदनुसार 20 मार्च 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, यो पुरानो दुनियाँमा अल्पकालको क्षणभङ्गुर सुख छ, यो सँगै जान सक्दैन, साथमा अविनाशी ज्ञान रत्न जान्छ, त्यसैले अविनाशी कमाई जम्मा गर। आज बाबाले हामीलाई प्रश्न सोध्नु भएको छ, बाबाको पढाइमा तिमीलाई कुन चाहिँ विद्या सिकाइँदैन? उत्तरमा बाबा भन्नुहुन्छ, भूत विद्या। कसैको सङ्कल्पको अध्ययन गर्नु यो भूत विद्या हो, तिमीलाई यो विद्या सिकाइँदैन। बाबा कुनै विचार पढ्नेवाला अर्थात् थर्ड रिडर हुनुहुन्न, उहाँ जानी जाननहार अर्थात् ज्ञानको सागर नलेजफुल हुनुहुन्छ। बाबा आउनुहुन्छ तिमीलाई रुहानी पढाइ पढाउन, जुन पढाइबाट तिमीलाई 21 जन्मको लागि विश्वको राज्य भाग्य मिल्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बाप दादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, बाबाको यादद्वारा अपार सुखको अनुभव गर्नको लागि बुद्धिको लाइन क्लियर हुनुपर्छ। यादले जब अग्निको रूप लिन्छ तब आत्मा सतोप्रधान बन्छ। बाबाले कौडीको सट्टा रत्न दिनुहुन्छ। यस्ता भोलानाथ बाबाद्वारा आफ्नो झोली भर्नु छ। शान्तिमा रहने पढाइ पढेर सद्गति प्राप्त गर्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। मायाका बन्धनहरूबाट सदा निर्बन्धन रहने योगयुक्त बन्धनमुक्त भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, बन्धनमुक्तको निशानी हो सदा योगयुक्त। योगयुक्त बच्चाहरू जिम्मेवारीहरूको बन्धन वा मायाको बन्धनबाट मुक्त हुनेछन्। मनको पनि बन्धन नहोस्। लौकिक जिम्मेवारी त खेल हो, त्यसैले डाइरेक्सन अनुसार खेलको रीतिले हाँसेर खेल्यौ भने कहिल्यै साना साना कुराहरूमा थाक्ने छैनौ। यदि बन्धन सम्झ्यौ भने हैरान हुन्छौ, के किनको प्रश्न उठ्छ। तर जिम्मेवार बाबा हुनुहुन्छ, तिमी निमित्त हौ। यस स्मृतिबाट बन्धनमुक्त बन्यौ भने योगयुक्त बन्नेछौ। स्लोगनमा बाबा भन्नुहुन्छ, करण करावनहारको स्मृतिबाट भान र अभिमानलाई समाप्त गर। अच्छा, ओम शान्ति। आज हामी स्वमान दिनेछौँ। म योगयुक्त बन्धनमुक्त आत्मा हुँ। म योगयुक्त बन्धनमुक्त आत्मा हुँ। ओम शान्ति।